दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजसंस्थाधर अभियन्ता तथा विश्लेषक रञ्जन खनाल। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँलाई मैले राजसंस्था पक्षधर अभियन्ता सँगसँगै विश्लेषक भनेर भने केही विश्लेषण र केही यहाँहरूको अभियानका विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। यति बेला नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मौन हुनुहुन्छ अनि यता तपाईँहरू जो राजसंस्था पक्षधर अभियन्ताहरू हुनुहुन्छ यहाँहरूको सक्रियता बढेको छ। रवि लामिछानेको मौनतालाई कसरी लिनुहुन्छ यहाँ सबैभन्दा सुरुमा चाहिँ?
रवि लामिछानेजी मौन भन्दा पनि रवि लामिछानेजीले अहिले केही विश्लेषण गरिराख्नु भएको छ, केही समीक्षा गरिराख्नु भएको छ र उहाँ साँच्चै परिवर्तन पक्षधर हो भने अब उहाँको निर्णय देशका पक्षमा आउनुपर्छ, उहाँको निर्णय अब संवैधानिक राज संस्थाका पक्षमा आउनुपर्छ, उहाँको निर्णय अब हिन्दू अधिराज्यका पक्षमा आउनुपर्छ र कोर्स करेक्सनका पक्षमा आउनुपर्छ। किन भन्दा यो गणतन्त्र र सङ्घीयता अब मुलुकले धान्न सक्दैन र यसमा उहाँहरू पनि प्रताडित भइराख्नु भएको छ। उहाँको दलले निर्णय के गरिसक्यो भन्दा हाम्रो सभापतिमाथि प्रतिशोधपूर्ण व्यवहार भयो, हाम्रो सभापतिमाथि ज्यादती भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण यो गोलचक्करबाट मुक्त हुनका लागि उहाँहरू देशभक्त मोर्चामा आउने स्थिति हामीले देखिराखेका छौँ।
रवि लामिछानेले राजसंस्थाको एजेन्डा बोक्नुहुन्छ भन्ने ठम्याइ तपाईँहरूको
होइन, त्यो देशको एजेन्डा हो र देशको एजेन्डामा रवि लामिछाने इमान्दार हुनुहुन्छ भन्ने हाम्रो ठम्याइ हो।
त्यो चाहिँ के आधारमा, कसरी तपाईँहरूको विश्वास चाहिँ?
होइन, उहाँले के भनिराख्नु भएको छ भने मैले देशका लागि राजनीति गरिराखेको छु भन्नुभएको छ। म इमान्दारीपूर्वक राजनीतिमा लागिराखेको छु, म सुधारका लागि, म जनताको पक्षमा र परिवर्तनका पक्षमा म लागेको छु, म सुशासन दिनका लागि म लागेको हुँ, म भ्रष्टाचारको विरोध गर्छु, त्यसकारण म संलग्न सरकार ढालियो भनेर त उहाँले संसदमा बोल्नु भएको छ नि। यदि त्यो बोलीमा साँच्चै इमान्दारी छ र उहाँ साँच्चै यो मुलुकलाई सुशासन दिन चाहनुहुन्छ भने त यही कित्तामा बसेर 21 सिटले कसरी सुशासन दिन्छ, जो खुदै आफैले न्याय पाइराखेको छैन, आफै प्रताडित भइराखेको छ। अहिले नै राज्यका जुन अङ्गहरू छन् नि, दुई दलको नियन्त्रणमा रहेर उहाँमाथि जाई लागिराखेका छन् कि, अनि कसरी सुधार हुन्छ?
तपाईँहरू रवि लामिछानेलाई मौन बस्न पनि नदिनु हुने भयो होइन? उहाँलाई राजसंस्थाको कित्तामा जबरजस्ती, उहाँको इच्छा छ या छैन, के छ, के गरिरहनु भएको छ थाहा छैन, तर तपाईँहरू उहाँ राजसंस्थाका पक्षमा हुनुहुन्छ भनेर बोल्न थाल्नुभयो।
होइन, उहाँ नआए यहीँभित्र रुमालिनुहुन्छ, यही अन्यायमा परिराख्नुहुन्छ, कहिले छुट्टी पाउनुहोला, कहिले फेरि गिरफ्तार भएर अनुसन्धानमा पर्नु होला के। तर ठोस एउटा के छ भने एउटा निर्णयमा पुग्नका लागि त देशका पक्षमा निर्णय गर्न सक्नु पर्यो नि नेतृत्वले। त्यसैका लागि त हामीले रविजीलाई मात्रै होइन, हामीले काठमाडौँ महानगरका मेयरलाई पनि हामीले भनिराखेका छौँ, उहाँलाई पनि त निषेध गर्ने काम भइराखेको छ। हर्क साम्पाङलाई हेर्नुहोस्, गाग्री बोकेर आउनुभयो त जनताले पानी खान पाएको छैनन् भनेर खाली गाग्री लिएर आउनुभयो, भेट्नुभयो त प्रधानमन्त्रीजीले। यदि यो लोकतन्त्र हुन्थ्यो भने त त्यो त धरानी जनताको माग हो नि, धरानी जनताको नासो खाली गाग्री बोकेर उहाँ आएको हो नि। हेर्नुहोस् त, धरान उपमहानगरपालिका मान्छेले पानी खान पाउनु पर्दैन, त्यो बेसिक निड हो नि। अनि हामी कहाँ यो मेलम्ची पुरा भएर हाम्रो घर घरमा प्रत्येक दिन धारामा पानी आउनुपर्छ कि पर्दैन भन्दा यी मुद्दाहरू उठाउँदा हामी गणतन्त्र विरोधी हो भने हामी त्यो गणतन्त्रको विरुद्धमा जान हामी स्वीकार्छौँ के?
मैले यहाँलाई भनेको चाहिँ रवि लामिछानेलाई जबरजस्ती तपाईँहरूले राजावादी कित्तामा तान्न खोज्नुभयो।
हेर्नुहोस्, राजा देशप्रति इमान्दार छन् नि त, राजाले अझै पनि देश खोजिराखेका छन्। राजाले हेर्नुहोस्, जुन दलहरूले के राजासँग सहमति गरेर राजालाई धोका दियो नि 5 बुँदे सम्झौता गरेर, त्यो दलहरूलाई राजाले अहिले पनि निषेध गरिराख्नु भएको छैन। अहिले पनि एउटा राष्ट्रिय सहमति बनाऊ, एउटा नवीन समझदारी बनाऊ र फर्केर मसँग गरेका सहमतिबाट बिना द्वन्द्व एउटा शान्तिपूर्ण अवतरण गरौँ न त। म यो देशको रक्षा गर्नका लागि, म मुलुकको समृद्धि र विकासका लागि दलहरूसँग सहकार्य गर्न तयार छु भनेर राजाले भनिबक्स्दा के अपराध गरिबक्स्यो? म देशघाती काम गर्छु, देश बर्बाद गरौँ भनेर भन्नु पर्थ्यो राजाले। त्यसकारण अहिले यो देशले राजा खोजिराखेको छ नि। अब राजाको नेतृत्व बिना कसैले केही गर्नै सक्दैन, अभिभावकका रूपमा राजा चाहिन्छ भनेर जनताले नारा लगाइराखेको छ नि।
राजसंस्था फर्काउने त्यो अभियानको अगुवाई अब रवि लामिछानेले गर्नुहुन्छ भन्ने विश्वास तपाईँहरूको?
होइन, त्यो आन्दोलन, त्यो अभियानको अगुवाई चाहिँ अब नागरिक विद्रोहले गर्छ। नागरिक आफै विद्रोहमा स्वस्फूर्त रूपमा ओर्लन्छ र त्यो विद्रोहसँग सहकार्य नगर्ने दलहरू, सहकार्य नगर्ने नेतृत्वहरू फालिन सक्छन् अब। त्यसकारण हामी चाहिँ के छ भने देशप्रति इमान्दार नागरिकहरूलाई नागरिक विद्रोहको पक्षमा ल्याउन तयार गरिराखेका छौँ। र अहिले जुन राजा राजा भनेर जुन इमान्दार नागरिकहरू सडकमा ओर्लिराखेका छन् स्वस्फूर्त ढङ्गमा, ती सबै चाहिँ नागरिक विद्रोहका पक्षधरहरू हुन्। तिनीहरू चाहिँ एउटा देशभक्त मोर्चामा आबद्ध साथीहरू हुन् भनेर हामीले बुझ्दा हुन्छ।
राज संस्थाको पक्षमा नउभिनेहरू चाहिँ राष्ट्रवादी होइनन्?
हेर्नु, अब अहिले दलको पक्षमा हो, नेपाली काङ्ग्रेस ठुलो दल हो, नेकपा एमाले ठुलो दल हो, झन्डै 75-80 वर्षको इतिहास बोकेका दल हुन्। तर ती दलहरू देश र नागरिकप्रति इमान्दार रहे, राजाप्रति इमान्दार रहे, राजासँग सम्झौता गरेर धोका गरे त हो नि त। त्यो कुरा त बाहिर छ्यालब्याल्ती आइसकेको छ। स्वाभिमान भन्ने कार्यक्रममा प्रेम बानियाजीले न्युज 24मा लिएको अन्तर्वार्तामै राजाले यो 4-5 बुँदे सम्झौता भएको थियो भनेर भनिसक्नुभयो, हस्तलिखित भएको थियो भनेर भनिसक्नुभयो। र त्यसमा चाहिँ के भने एकजना गिर्जाबाबु बाहेक अरू सबै जिउँदैछन् भनेर भनिसक्नुभयो नि। भन्दा अब पनि इमान्दारिता नदेखाउने, अझ त्यति मात्रै होइन, छिमेकी देशबाट करण सिंह भन्ने नेता पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो साँचीका रूपमा। अब भोलि यो कुरा आयो भने त दलहरूले सच्चिने ठाउँ पाउँदैनन् नि। दलहरू त फेरि मैले भन्नै पर्छ, ट्रम्पले भने जस्तै नेपाली नेताहरू फ्रड हुन् भनेर हामीले पनि भन्नुपर्ने अवस्था आउन सक्छ नि। हामी अझै सम्मानका दृष्टिले हेरिराखेका छौँ र हामीले के छ भन्दा देशका लागि सच्चिनका लागि ठुला दलहरूलाई हामीले आग्रह गरिराखेका छौँ, ठुला दलको नेतृत्वलाई आग्रह गरिराखेका छौँ।
राजाले त्यो कति बुँदे भनिएको सहमति सार्वजनिक गर्ने सम्भावना पनि देख्नु भएको छ।
त्यो हुन्छ नि, त्यो त समय आएपछि हुन्छ नि। देश बचाउनका लागि राजा सडकमा आउन सक्नुहुन्छ भने त्यो सम्झौता राजासँग भएको सम्झौता नखोल्ने भन्ने कुरा आउला र त्यो त खुल्छ।
सम्झौता भएकै हो भनेदेखि नै त्यो सम्झौता देखाउनबाट राजालाई केले रोकिरहेछ?
हेर्नुहोस्, आजभन्दा 10-15 वर्ष अगाडि राजाले जब न्युज 24को अन्तर्वार्तामा भन्नुभयो, अरू एक दुईवटा अन्तर्वार्तामा पनि भन्नुभएको छ, तर अहिले न्युज 24को प्रेम बानियाले लिएको अन्तर्वार्ता चाहिँ सामाजिक मिडियामा भाइरल भइराखेका छन्। यदि ती गलत थिए भने 10 वर्ष अगाडि त्यसको खण्डन किन दलहरूले गर्न सकेनन्? र हामीले त अहिले 4-5 वर्षबाट लगातार यो बोलिराखेका छौँ नि, त्यसको खण्डन कसैले गर्न सकेका छ? सिटोलाजीले त्यसको खण्डन गर्न सक्नुहुन्छ? माधव नेपालले त्यसको खण्डन गर्न सक्नुहुन्छ? केपी ओलीजीले त्यसको खण्डन गर्न सक्नुहुन्छ? र प्रचण्डको अगुवाईमा हेर्नुहोस्, विशेष गरी हेर्नुहोस्, महाराजबाट अभिव्यक्त भएको छ नि, 7 दलको गठबन्धन बनेको थियो र त्यसमा 8औं दल प्रचण्ड आएर जोडिएपछि राजासँग सम्झौता गर्ने भन्ने कुरा भएको थियो। गिर्जासँग हामी गर्दैनौँ, गिर्जा मालिक होइन भनेर प्रचण्डले भने हो नि, त्यो त यथार्थ हो नि। त्यो भिडियो क्लिपहरू, उहाँका आवाजहरू त तपाईँहरूसँग अझै पनि सुरक्षित होला नि। त्यसकारण हामी चाहिँ के छ भने इमान्दारिता देशका लागि, इमान्दारिता।
मैले यहाँलाई सोधेको चाहिँ नि, राजालाई त्यो सहमति सार्वजनिक गर्नका लागि, त्यो सम्झौता भएको हो भनेदेखि त्यो सार्वजनिक गर्नका लागि केले रोकिरहेछ भन्नुहोस् त?
हेर्नुहोस्, एवं होइन, सच्चिन दिनु पर्यो नि, दलहरूलाई सच्चिन दिनु पर्यो नि त।
रोक्ने चिज चाहिँ के होला, तत्त्व के होला?
त्यही भएर केही समय केही दिन दलहरूलाई सच्चिनका लागि महाराजधिराजको यो आग्रह हो। यदि महाराजधिराजले त्यसलाई जुन सार्वजनिक गरिराख्नु भएको छैन नि, त्यसलाई कमजोरीका रूपमा वा महाराजले गर्न सक्नुहुन्न भनेर दलहरूले बुझ्यो भने त्यो चाहिँ गलत हुन्छ। म आजसम्म बोलिनँ, त्यसलाई मेरो कमजोरी नठानियोस् भनेर त महाराजले आफ्नो सम्बोधनमा बोलिसक्नु भएको छ नि।
जनतालाई साथ दिनका लागि आग्रह गर्ने गद्दीन राजा ज्ञानेन्द्र शाहले आफूसँग भएको यदि त्यो सम्झौता हो नै भनेदेखि दलहरूले गरेकै हुन् भने जनतालाई किन लुकाउने, जनतालाई किन नदेखाउने भन्नुहोस् त? त्यो सम्झौता साथ चाहिँ खोज्ने अनि भएका कुरा चाहिँ नदेखाउने।
हेर्नुहोस्, अहिलेसम्म त होइन, त्यो देखाउनुहुन्छ, त्यो देखाउने समय आउँछ। अहिलेसम्म के छ भने सच्चिनलाई आग्रह गरिराखेका हो। हामीसँग सम्झौता भएको थियो भन्दा त दलको नेतृत्व इमान्दार रहने भयो नि देशप्रति, नेपाली जनताप्रति। र महाराजलाई के विश्वास थियो भने देशको समृद्धि र विकास चाहिँ अब दलहरूले गर्छन् भनेर महाराजले विश्राम लिया हो नि। जनताको नासो तिमीहरूलाई जिम्मा लाएँ भनेर महाराजले आफ्नो सम्बोधनमा बोल्या हो नि त। त्यो गलत थियो भने महाराजले बोल्नुहुन्थ्यो त त्यो कुरा। पत्रकार सम्मेलन गरेर महाराजले दरबार छोडेर हिँड्नुभयो हो नि। र महाराजले के छ भन्दा पटक पटक यो कुराहरूलाई, यो सम्झौता भएको छ लागू गर भनेर दलहरूलाई अहिले आग्रह गरेको भनेको मेरो कमजोरीका रूपमा नलिनु भनेर महाराजले भनिबक्स्या छ नि। त्यसकारण अब के छ भने अबको नागरिक विद्रोह चाहिँ राजा र त्यो सात दल बिचमा भएको जुन छ सहमति, त्यो सहमतिलाई कार्यान्वयन गर्ने दिशामा पनि त्यसले एउटा जनदबाब सृजना गर्नेछ। हेर्नुहोस्, त्यसपछि यो प्रस्फुटन भएर चाहे महाराजले, चाहे भारतले, चाहे दलका नेताहरूले यो त खोल्नुपर्छ। हेर्नुहोस्, त्यसले मात्रै देश बोक्नेछ, त्यसले मात्रै संवैधानिक राजसत्ता सहितको हिन्दू अधिराज्यलाई प्रतिनिधित्व गर्न सक्नेछ, त्यसले मात्रै नेपाल बुझ्छ क्या।
भारतले खोल्नुपर्छ भनेर भन्नुभयो नि, होइन? दलहरूले या कसले या भारतले भनेर, होइन? भारतसँग छ त्यो सम्झौताको कपी।
होइन, त्यो त मैले भनिहालेँ, त्यो करण सिंहजी हुनुहुन्थ्यो त्यो बेलामा भारतबाट आउनुभएका, उहाँसँग होला। त्यो चाहिँ अब भारतीय मिडियाले या नेपाली मिडियाले खोजी गर्दा भयो होइन। अब हाम्रो आग्रह के हो भनेको भने तपाईँहरूलाई पनि गिरिजाबाबु बाहेकका अरू सबै सात दलको नेतृत्वकर्ता त अहिले संसदभित्रै हुनुहुन्छ त भन्दा उहाँहरूसँग खोजी गर्दा भयो नि त। यदि उहाँहरूले अलमल गर्नुभयो र फेरि देश दुर्घटनातर्फ जाने भयो भने त अनि महाराजले खोलिबक्सेला नि, त्यो समय आउला नि त। र महाराजले भन्नुभएको छ नि, समय आएपछि ढुङ्गा बोल्छ भनेर आफ्नै सम्बोधनमा भनिबक्स्या छ नि। त्यसकारण यो देशका लागि नि ढुङ्गा बोल्छ भनिराखेपछि त महाराज त यो देशको अभिभावक हो कि नबोल्ने कुरै छैन, नखोल्ने कुरै छैन। अब
तपाईँहरूलाई भारतले पनि यो राज संस्था फर्काउने जुन अभियान हो तपाईँहरूको, त्यो अभियानमा साथ दिन्छ भन्ने विश्वास हो?
होइन, हामीलाई के छ भने असल छिमेकीले शुभेच्छा राख्छ के, यहाँ आगो बल्दा दुई बाल्टी पानी लिएर निभाउने प्रयत्न गर्छ हेर्नुहोस् असल छिमेकीले। र यहाँ राम्रो काम हुन लाग्दा नेपाली जनताले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र मागिराख्दाखेरि र यसले के छ भने मुलुकलाई करेक्सनको बाटोमा लिएर जान्छ भन्दाखेरि एउटा असल छिमेकी भारत, चीन र सदियौँदेखि हाम्रो पुरानो सम्बन्ध भएको अमेरिका, अन्तर्राष्ट्रिय समुदाय सबैले नेपाली जनताले के खोज्छ? नेपाली जनताले आफ्नो देश खोज्न नपाउने, आफ्नो राष्ट्रियता खोज्न नपाउने, नेपाल खोज्न नपाउने भन्दा त्यसका पक्षमा त जस्तो ट्रम्पले अहिले अमेरिका फर्स्ट भन्नुभएको छ नि, त्यस्तै नेपाल फर्स्ट भन्नलाई राजाले कसले रोक्न सक्छ? नेपाली जनतालाई कसले रोक्न सक्छ? कसैले पनि रोक्दैन। त्यस कारण के छ भने राज संस्था सहितको हिन्दू अधिराज्य र नेपाल नेपालीले अबको चाहिँ परिवर्तनको चाहिँ नेतृत्व गर्नेछन् र त्यो जुन नागरिक विद्रोह छ त्यसले चाहिँ फेरि कोर्स करेक्सनमा देशलाई लिएर आउँछ भन्ने हामीलाई लागिराखेको छ।
राज संस्था फर्काउने अभियानमा अरू नेताहरू भनौँ, अरू अभियन्ताहरू त्यसरी लागेनन्। जब गद्दीन राजा ज्ञानेन्द्र शाहले साथ खोज्नुभयो भने साथ खोजिसकेपछि ती व्यक्तिहरू, ती अभियन्ताहरू मात्रै लागेको देखियो जसले राजा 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 भनेर भनिरहेका हुन्। त्योभन्दा बाहिरको समूहको, बाहिरको शक्तिको साथ नपाउनुलाई चाहिँ तपाईँहरू कुन रूपमा लिनुहुन्छ?
हेर्नुहोस्, म यहाँलाई आग्रह गरौँ, शङ्कर भण्डारीजी हाम्रो समूहको मान्छे हो र राप्रपाको सदस्य हो र राप्रपाको केन्द्रीय सदस्य हो र होइन नि। तर शङ्कर भण्डारीजीले केही दिन अगाडि मिडियामा त्यो बेग्रलती अहिले भाइरल भइराखेको छ, उहाँले भन्नुभएको छ राजासँग सहमति भएको हो भने त्यो तोड्ने अधिकार छैन हामीलाई, त्यो सहमतिका बारेमा बोल्नुहोस् र इमान्दारीपूर्वक त्यो सहमतिलाई लागू गर्नुहोस्। अब रह्यो कुरा हिन्दू राष्ट्रको कुरा, हिन्दू राष्ट्रको कुरामा नेपाली काङ्ग्रेसका 1075 जनाले हाम्रो नेतृत्वलाई नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर लिखित रूपमा बुझाइसकेको दस्तावेज पाकेटभित्र हाली राख्न कहिलेसम्म सक्नुहुन्छ हाम्रो नेतृत्वले, त्यो त खोल्नुहोस् न भनेर भनिसक्नु भएको छ त।
पछिल्लो आह्वान पछिको साथ के गद्दीन राजा ज्ञानेन्द्र शाहको जो पछिल्लो आह्वान हो प्रजातन्त्र दिवसको अवसरमा, त्यो आह्वान पछिको साथको कुरा गरिरहेको छु। जस्तो एमाले, काङ्ग्रेस, माओवादी या अरू जो गणतन्त्र पक्षधर दल शक्ति हुन् नि, तिनका नेताहरू त पुरै चेतावनी दिन लागिरहेछन् नि। डाक्टर बाबुराम भट्टराईको कुरा गर्नुहोस् या प्रचण्डहरूका कुरा गर्नुहोस्, होइन, तपाईँले सुनिरहनु भयो होला।
होइन, हेर्नुहोस्, प्रचण्डले बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा। हेर्नुहोस्, प्रचण्ड आज त्यो संसदभित्र नटिकेर माफिया र तस्करहरूको जालोभित्र म बाँच्न सकिनँ, म झन्डै बिग्रिन लाग्थेँ, म झन्डै फस्न लाग्थेँ भनेर भ्रिकुटी मण्डपमा घोषणा गरेर अहिले सिरातिर घुमिराख्नु भएको छ कि छैन? म जनताको पक्षमा छु भनेर भनिराख्नु भएको छैन नि, भनिराख्नु भएको छ नि। अनि जनताको पक्षमा आउनुहुन्छ र जनता राजाको पक्षमा छ क्या। हेर्नुहोस्, जनता अहिले देशको पक्षमा छ भनेपछि प्रचण्ड त्यहाँभन्दा बाहिर हुनुहुन्छ, रविजी त्यहाँभन्दा बाहिर हुनुहुन्छ भने हामी सोच्न सक्दैन। हेर्नुहोस्, त्यस कारण
प्रचण्डले नै राज संस्थाको एजेन्डा बोक्नुहुन्छ भन्नुभयो।
बोक्नुपर्छ, त्यो सही एजेन्डा हो, त्यसले मात्रै देश बोक्न सक्छ।
जसले राज संस्था फाल्ने काममा अगुवाई गर्यो उसैले त्यो एजेन्डा बोक्छ।
होइन, ऊ प्रयोग भयो, हेर्नुहोस्, ऊ सच्चिन पाउँछ नि। त्यस कारण हामी भनिरहेछौँ नि, राजनीतिमा सच्चिने भन्ने ठाउँ हुन्छ र सच्चिएन भने फेरि नागरिक विद्रोहले त्यसलाई विस्थापन गर्छ, त्यसलाई फाल्छ के। एउटा आन्दोलन हुन्छ नि, एउटा नागरिक आन्दोलन, त्यसले फाल्छ, हेर्नुहोस्, पाखा लाउँछ। त्यस कारण त्यो पाखा नलाग्नलाई, त्यो द्वन्द्व ननिम्ताउनका लागि हामीले दलको नेतृत्वलाई अहिले आग्रह गरिराखेको हो। र यो आग्रह जुन हामीले विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ नि, महाराजको सम्बोधनमा पनि आएको छ र हामीले पनि विनम्रतापूर्वक आग्रह के गरिराखेका छौँ भने हामीले जनताको पक्षमा, देशका पक्षमा आवाज उठाइरहँदा, शान्तिपूर्ण अवतरणका लागि आग्रह गरिराख्दा यसलाई कमजोरीका रूपमा दुई दलले लिए भने फेरि दुई दल मैले भने ती गठबन्धनभित्रै रहेका साथीहरूले अब हामी गठबन्धन छाड्दैछौँ, यिनीहरूले गलत गर्दैछन् है भनेर त आइराखेको छ नि सन्देश त।
राज संस्थाको एजेन्डामा प्रचण्ड लाग्नुहुन्छ भन्ने विश्वासको आधार चाहिँ के हो तपाईँहरूको? कति कमजोर तपाईँहरूको विश्वास भनेर मान्छेहरूले भन्छन् कि राज संस्था पक्षधरलाई, राजावादीहरूलाई अब प्रचण्डले राजा फर्काइदिन्छन् भन्ने लागिरहेछ।
हेर्नुहोस्, हाम्रो होइन, प्रचण्डले फर्काउने होइन, प्रचण्ड सच्चिनुपर्छ हामीले भनिरहेको हो। प्रचण्डको जुन जनयुद्ध छ नि त्यो छोडेर त उहाँको सँगैको साथी, सहयात्री साथी भागिसक्नुभयो नि। र उहाँले के भनिराख्नु भएको छ भने प्रचण्डहरूले, शेरबहादुरहरूले, केपीहरूले बुढी गण्डकीमा भ्रष्टाचार गरेकै हो भनेर अहिले फेरि अस्ति बोलिराख्नु भएको छ। भलै उहाँको बोलीको कुन वजन छ, कुन धरातल छ भन्ने कुरा त अहिले राजाका पक्षमा उहाँले जुन गलत टिप्पणी गर्नुभयो नि, हामी राजालाई मुलुकबाट खेद्छौँ, उहाँ को हो र राजालाई मुलुकबाट खेद्ने?
तपाईँले बाबुराम भट्टराईको कुरा गर्नुभयो।
होइन, उहाँको पनि कुरा गरे राजाको विपक्षमा, राजाको विरुद्धमा बोल्नेहरूलाई हामीले के भनिराखेका भने उहाँहरूले मुलुकको लागि के योगदान गर्नुभयो? के उहाँहरूको आन्दोलन देशप्रति इमान्दार छ, नेपाली नागरिकप्रति इमान्दार छ? उहाँहरूकै पालामा होइन देशको नेपाली नागरिक चाहिँ भुटानी शरणार्थी भएर अमेरिकामा बिकेको, उहाँहरूकै मन्त्रीले चाहिँ पैसा उठाएर लिएर गएर मान्छेलाई लिएर गएर चाहिँ जापान पुर्याउन खोज्या हो कि होइन? अनि फर्केर आयो, जापान सरकारले डिभोट गरिदिएपछि फर्केर आएपछि आज पैसा दिने चाहिँ थुनामा छ। प्रचण्डहरूले बोलिराखेको कुरा हो यो, रविजीहरूले संसदभित्र बोलिराखेको कुरा हो। पैसा दिने नागरिक चाहिँ थुनामा छ अनि हामी लोकतन्त्रका कुरा गरिराखेका छौँ, अनि लिएर गलत काम गर्ने मन्त्रीहरू चाहिँ छाती फुकाएर हिँडिराखेका छन्, उहाँहरूलाई मुद्दा चल्दैन भनेर निर्णय गरिराखेको छ। हेर्नुहोस्, निकायहरूले, अनुसन्धान गर्ने निकायले। त्यसकारण हामीले कोर्स करेक्सन माग्या हो। त्यसकारण हामीले देशलाई न्याय गर्ने व्यवस्थाका लागि नागरिक विद्रोह खोज्या हो के
बाबुराम भट्टराईको त्यो अभिव्यक्तिका विषयमा चाहिँ यहाँहरूले टिप्पणी त गरिरहनु भएको छ, यति बेलाको टिप्पणी चाहिँ के छ?
होइन। हाम्रो टिप्पणी भने उहाँले गलत टिप्पणी गर्नुभएको छ। उहाँ कहिलेकाहीँ मान्छे एउटा विचलनमा आउँछ। हेर्नुहोस्, उहाँ प्रधानमन्त्री भइसक्नुभयो, जनयुद्ध गर्नुभयो, तर जनयुद्धले के दियो? उहाँले जुन जनयुद्धमा राखेका बुँदाहरू थिए यी कुराहरू पुरा गर्छ, नयाँ नेपाल दिन्छ भनेर दियो। त्यो अभियान छोडेर उहाँ भाग्नुभयो नि, अनि उहाँले आफ्नो सँगैको सहयात्री साथीलाई प्रचण्डलाई भ्रष्टाचारी घोषणा पनि गर्नुभयो नि। भन्दा उहाँ विचलनमा हुनुहुन्छ के? र त्यो सच्चिनका लागि उहाँ पनि एउटा नेपाली नागरिक हो, एउटा बुद्धिजीवी हो। त्यसकारण के छ भने यो नागरिकलाई हामीले सच्याएर यो देशको मुलुकको समृद्धि र विकासका लागि चाहिँ लगाउन सक्यौँ भने मात्रै हामी यो देशप्रति इमान्दार हुन्छौँ। त्यसकारण हामीले नेताहरूलाई सच्चिनका लागि आग्रह गरिराखेको हो। यसलाई हाम्रो कमजोरी चाहिँ नठानियोस् भनेर नागरिक विद्रोहले चाहिँ उहाँहरूलाई आग्रह गरिराखेको छ अहिले।
तपाईँले जो नागरिक विद्रोह विद्रोह भनेर भनिराख्नु भएको छ, त्यो प्रकारको नागरिक विद्रोह खै देखिँदैन त?
होइन, त्यो त हुँदा देखिन्छ, त्यो हुँदा अनुभूत गरिन्छ र त्यो धेरै टाढा छैन। त्यसकारण त हामीले के भनिराखेका छौँ भने शान्तिपूर्ण अवतरणका लागि 5 बुँदे सम्झौतामा फर्कौँ। 5 बुँदे सहमति जुन 63 साल वैशाख 11 गते श्री 5 ज्ञानेन्द्रसँग गरिएको थियो। आज हेर्नुहोस् त, राजालाई पूर्व राजा भनिदिने, जबकि हाम्रो राजालाई 1.5 अरब हिन्दूवादीहरूले हिन्दू सम्राट भनेर भनिराखेका छन्। छेउको त्यत्रो विशाल भीमकाय भारतले चाहिँ नेपाल नरेशका रूपमा उहाँलाई सम्मान दिइराखेको छ। तर हामी राजालाई पूर्व राजा भन्छौँ, अर्को राजा को छ यहाँ श्री 5 ज्ञानेन्द्र बाहेक? म त्यो देखाइदिनका लागि आग्रह गर्छु।
जसले उहाँलाई त्यो अनुसारको जुन सम्मान दिइरहेछन्, राजा भनेर भनिरहेछन् होइन, तपाईँले 1.5 अर्ब जनसङ्ख्या भएको जुन देशको कुरा गर्नुभयो भारतको, तपाईँले यसो भन्दै गर्दा मान्छेहरूको केही टिप्पणी यसो सामाजिक सञ्जालतिर पनि देख्छु कि उहाँहरूले भनिराख्नु भएको हुन्छ, त्यसो भए गएर बने भयो नि त भारतको राजा, त्यस्तो माया गर्छन् भनेदेखि ल त्यहाँ गएर बनेर देखाउनु न भन्छ नि तपाईँले।
होइन, त्यो त मैले भनिनँ। आज विश्वले हेर्नुहोस्, जुन हिन्दू राष्ट्रहरू छन् नि थुप्रै सङ्ख्यामा छन्, 20-25वटा राष्ट्रमा अहिले हिन्दूहरू छन्। ती राष्ट्रको त सम्राटै हो त, बनेर देखाउने किन? हिन्दू सम्राट कसलाई भन्छ? हिन्दू सम्राट श्री 5 ज्ञानेन्द्रभन्दा अर्को कोही छ? म त्यो देखाउनलाई आग्रह गर्छु के। र अब राजा कसरी बन्छन् भन्नेहरू छन् नि, तिनलाई हामीले केही समय पर्खनलाई आग्रह गरिराखेका छौँ। केही समय धैर्यतापूर्वक बस्नुहोस्, हामी शान्तिपूर्ण ढङ्गबाट नेपाली राजालाई गद्दीमा राख्दैछौँ।
तर तपाईँहरूले गद्दीमा राख्न लागेको नि धेरै वर्ष भइसक्यो होइन, धेरै वर्ष भइसक्यो नि, जस्तो 4-5 वर्ष 5-6 वर्ष अगाडिदेखि नै तपाईँहरू मिति तोकेर यो दिन चाहिँ नारायणहिटीमा, यो दिन चाहिँ उहाँ श्रीपेच पहिर्याउने भनेर भन्नुहुन्थ्यो।
होइन, मैले भनिहालेँ, अब यसमा धेरै कुरा होइन। हामीले के छ भने नागरिक विद्रोहका लागि तयारी गरेका थियौँ। कहिले के, कहिले के, कहिले के। हेर्नुहोस्, यो के छ भने कोर्स करेक्सनमा ल्याउने काम भनेको गाह्रो हुन्छ। र अहिले के छ भने मुलुक लुटिरहनेहरू हेर्नुहोस् त, अहिले लोकतन्त्र र संविधान संशोधनका नाममा, लोकतन्त्र रक्षाका नाममा र संविधान संशोधनका नाममा दुईटा ठुला दलहरू मिले र त्यहाँ रहेको निवर्तमान प्रधानमन्त्रीले संसदभित्रै के बोल्नुभयो भने माफिया र तस्करहरूले मेरो सरकार ढलाइदियो, रविजीले पनि बोल्नुभयो। र यो माफिया तस्करको संरक्षण गर्नका लागि र भ्रष्टाचारका केही फाइल थान लुकाउनका लागि यो सरकार बन्यो भनेर उहाँले भनिराख्नु भएको छ। त्यसको खण्डन गर्ने हिम्मत शेरबहादुर देउवाजी वा केपी ओलीजीले राखिराख्नु भएको छ त? छैन, त्यसको खण्डन भइराखेको छैन नि। र त्यसका विरुद्धमा प्रचण्ड त सडकमा आइसक्नुभयो त होइन। र रविजीमाथि प्रतिशोध भएर हेर्नुहोस् छटपट्टि हाट भएको छ र रविजी अहिले चाहिँ लगभग भूमिगतको अवस्थामा हुनुहुन्छ। हेर्नुहोस्, बोल्नै नदिने। अनि त्यसपछि अब अहिले एट्याक हेर्नुहोस्, बालेनलाई हेर्नुहोस् त, प्रशासकीय अधिकृतै नफटाइदिने ल हेर्नुहोस्, कोही सहसचिव जान मानेन अरे। ए बाबा, तपाईँसँग भ्रष्टाचार गर्न चाहिँ समूल कर्मचारी तन्त्र प्रयोग भइराखेको छ। त्यसकारण हामी कर्मचारी तन्त्रलाई पनि हामी के आग्रह गर्छौँ भने यो गलत जुन तन्त्र चलिराखेको छ, जुन यो गलत तन्त्रलाई तपाईँहरूले मलजल गरिराख्नु भएको छ नि, तपाईँ जोगिनेवाला हुनुहुन्न। हेर्नुहोस्, भोलि त राज्य त निभाउँछ नि भ्रष्टाचारका विरुद्धमा त। त्यस बेलामा नेताहरू जोगिने र तपाईँहरू जेल जानलाई तयारी हो भने जानुहोस्, मनाउनुहोस् जस्तै यसमा कति समय हो, तर त्यो समय धेरै छैन। त्यसकारण हामी कर्मचारी तन्त्रलाई पनि हामी आग्रह गर्छौँ, अब देशका पक्षमा र इमान्दारिताको पक्षमा आउनुहोस्, अब नगर्नुहोस् भ्रष्टाचार। हामी त्यो सचेत गराउन चाहन्छौँ।
अहिले तपाईँहरूले यो अन्तर्राष्ट्रिय माहौल चाहिँ कस्तो देखिरहनु भएको छ? जस्तो यति बेला त अन्तर्राष्ट्रिय राजनैतिक घटनाक्रम एकदम तीव्र तीव्र रूपमा बढिरहेको छ होइन, कस्तो देख्नु भएको छ तपाईँहरूले जो उठाइरहेको बोकिरहेको राज संस्थाको एजेन्डाका विषयमा?
हेर्नुहोस्, अहिले के छ भन्दा सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका। अमेरिकाले के भनिराखेको छ हेर्नुहोस् त, अमेरिकालाई आपत परिसक्यो के, उसले अहिले विदेशमा गर्ने गलत सहयोगहरू सबै बन्द गर भनेर भनिसक्यो नि। भन्दा अमेरिकाले अहिले अमेरिका फर्स्ट भनिराखेको स्थिति छ भने नेपालले अहिले नेपाल फर्स्ट भन्ने वा नेपाल खोज्ने नेतृत्वलाई अन्तर्राष्ट्रिय समुदायले नस्वीकार्ने कुरा आउँछ। त्यसकारण नेपालीको यो चाहनालाई र नेपाली राजाको यो चाहनालाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गर्छ भन्ने हामीले विश्वास ल्याएका छौँ।
परिस्थिति अनुकूल देख्नुहुन्छ?
एकदमै अनुकूल देख्छौँ हामी, एकदम अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल देख्छौँ।
अन्तर्राष्ट्रिय परिस्थिति
हाम्रो देश बनाउँछु, हामी हाम्रो भविष्य बनाउँछौँ, हामी नेपाल रोज्छौँ भनेर भन्नलाई कुनै गाह्रो हामीले देखिराखेका छौँ
भन्न मात्रै होइन, जस्तो नेपालमा के भनिन्छ भनेदेखि सानातिना परिवर्तनहरू यहाँको माइक्रो म्यानेजमेन्टसम्म विदेशी शक्ति केन्द्रहरू उत्रिन्छन् होइन, त्यो भएर राज संस्था नै फर्काउने एजेन्डामा त उनीहरूको त्यो सहमति साथ बेगर त सम्भव छैन। त्यो भएर के होला, कसरी साथ दिन्छन् होला विदेशीहरूले, विदेशी शक्ति केन्द्रले भन्नेहरूको त्यो प्रश्न पनि उत्तिकै छ।
होइन। यो हिजोको परिस्थितिमा यहाँको परिवर्तनमा विदेशले हस्तक्षेप गरेकै हो। विदेशीका तत्कालीन दलहरूले एउटा मित्रतापूर्ण व्यवहार पनि नराखेर नेपालको राजनीतिक परिवर्तनमा हस्तक्षेप गरेकै हुन् के। त्यो कुराको टिप्पणी त अहिले भारतले गरेको छ नि। हिजो भारतबाट गलत भयो भन्ने कुरा त अहिलेको सत्तासीनहरूले भनिसके नि। त्यसकारण अब नेपालीले नेपालका बारेमा सोच्न पाउनुपर्छ, नेपाली राजाले नेपाली जनताका बारेमा सोच्न पाउनुपर्छ र नेपाली नागरिकले इमान्दार भएर राजासहितको हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउनु पाउनुपर्छ भनेर त समर्थन दिइसकेका छ नि। यही हो समर्थन। त्यसले चाहिँ के गरिराखेको छ भने समुचा भारतलाई पनि सच्याइराखेको छ। कहिलेकाहीँ राजनीतिमा गलत कामहरू हुन्छन्, गलत अभ्यासहरू हुन्छन्, तर त्यहाँ के भने सच्चिने भन्ने कुरा हुन्छ। र राजनीति यस्तो चिज हो जहाँ 2 र 2 22 पनि हुनसक्छ, 2 र 2 20,000 पनि हुनसक्छ के। त्यसकारण हामीले चाहिँ के छ भने यहाँ प्रशस्त सम्भावना देखिराखेका छौँ र हामीले फेरि पनि जसरी दलहरूले राजालाई धोका दिए, जसरी नेपाली जनताका नाममा शोषण दमन गरे, जसरी देशलाई लुटे नि, एकचोटि सच्च देशका नाममा भनेर हामीले सच्चिने मौका दिइराखेका छौँ। के हामीले गलत आग्रह गरिराखेका छौँ त?
तपाईँहरूको अपेक्षा चाहिँ अन्तर्राष्ट्रिय कुन चाहिँ शक्तिका प्रति हो ज्यादा?
होइन, यसको प्रति या उसको प्रति भन्ने कुरा हुँदैन। अहिले त के छ भने अन्तर्राष्ट्रिय रूपमा हामी अलग भएर एक्लै कुनै निर्णय गर्न सक्दैनौँ। हाम्रो सही निर्णयलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गर्नेछ, शुभेच्छा राख्नेछ, हामी त्यसका पक्षमा हौँ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।